대중교통, कोरियाको सार्वजनिक यातायात। 한국은 대중교통이, कोरिया चाहिँ सार्वजनिक यातायातको 잘 राम्रोसँग 발달되어 있는 विकास भएको 나라입니다. देश हो। 대중교통을 이용하여 सार्वजनिक यातायातलाई प्रयोग गरेर 가까운 곳뿐만 아니라 नजिकैको ठाउँ मात्र नभएर 먼 곳으로도 टाढाको ठाउँमा पनि 편리하게 सहज हुने गरी, सुविधायुक्त हुने गरी 이동할 수 있습니다. आवत जावत गर्न सकिन्छ। 이동하다 भनेको आवत जावत गर्नु। 도시 간 이동에 가장 널리 이용되는 대중교통수단은 고속버스입니다. 도시 간 भन्छ। 도시 भनेको सहर, 간 भनेको बीच। सहरहरूको बीचमा के त 이동에 आवत जावतमा, सहरहरूको बीचमा भएको आवत जावतमा चाहिँ 가장 널리 सबैभन्दा व्यापक रूपमा, फराकिलो रूपमा 이용되는 प्रयोग हुने 교통수단은 यातायातको साधन चाहिँ 고속버스입니다. एक्सप्रेस बस हो भन्छ है। एक्सप्रेस बस भनेको द्रुत गतिमा चल्ने हैन, लामो दूरीमा चल्ने बसलाई नै के भन्छ त 고속버스 भन्छ। अब विभिन्न यो सहरहरूको बीचहरूमा चाहिँ के त आवत जावत गर्न, आवत जावत चाहिँ एकदमै धेरै व्यापक रूपमा प्रयोग हुने सार्वजनिक यातायात चाहिँ के हो त एक्सप्रेस बस हो भनेको छ। 서울이나 부산 등의 भन्छ। सौल अथवा फुसान आदिको के हो त 대도시와 중소도시를 ठुलो सहर अथवा साना तथा मझौला सहरहरूलाई 연결하는 जोड्ने 노선들이 मार्गहरू, बाटोको रुटहरू, मार्गहरू चाहिँ 많이 있으며 धेरै छन् र 주요 노선들은 मुख्य राजमार्ग अथवा मुख्य मार्गहरू चाहिँ 심야 시간에도 रातको समयमा पनि 운영됩니다. सञ्चालन हुन्छ। यहाँ चाहिँ के भन्छ भने सौल र फुसान है, सौल सहर र यो फुसान सहर आदिको चाहिँ के त ठुलो सहर अथवा साना तथा मझौला सहरहरूमा त्यो सहरहरूलाई चाहिँ जोड्ने राजमार्गहरू चाहिँ धेरै छन् र त्यसमा पनि केही मुख्य राजमार्गहरू चाहिँ रातको समयमा पनि, 심야 भनेको रातको समय भन्छ, अनि यो रातको समयमा पनि के हुन्छ त सञ्चालन हुन्छ। 가까운 도시 간의 짧은 거리를 이동할 때는 가까운 도시 간의 भन्छ, नजिकैको सहरहरू बीचमा है, नजिकै रहेको सहरहरूको बीचको के त 짧은 거리를 छोटो दूरीलाई 이동할 때는 आवत जावत गर्ने बेलामा 시외 버스를 이용하면 됩니다. है, 시외 버스 भनेको के त बाहिरी सिटी बसलाई के त प्रयोग गर्यो भने हुन्छ भन्छ है। अब 시외 버스 भन्छ सहरभन्दा बाहिर चल्ने बाहिरी सिटी बस भन्छ। यो चाहिँ 시외 버스 चाहिँ हामीले के त नजिकैको सहरहरू बीचमा छोटो दूरीमा आवतजावत गर्नु पर्यो भने 시외 버스लाई प्रयोग गरिन्छ भनेको छ। अघि लामो दूरीको लागि चाहिँ हामीले के त 고속 버스 प्रयोग गरिन्छ भनेको थियो है। दुईवटा सहरहरू बीच अथवा कुनै पनि सहरहरूको बीचमा लामो दूरीमा व्यापक रूपमा हामीले प्रयोग गर्नु पर्यो भने चाहिँ, आवतजावत गर्नु पर्यो भने चाहिँ 고속 버스लाई प्रयोग गरिन्छ। तर सहरहरू बीचको छोटो दूरी, नजिकैको दूरीमा आवतजावत गर्नु पर्यो भने 시외 버스 है, बाहिरी सिटी बसलाई प्रयोग गरिन्छ। 그리고 अनि 도시 내에서는 सहरभित्र चाहिँ 시내 버스를 이용하면 सिटी बसलाई प्रयोग गर्यो भने 도시 곳곳을 쉽게 सहरको ठाउँ ठाउँमा अथवा सबै ठाउँमा 갈 수 있습니다. 쉽게 भने चाहिँ के त सजिलै 갈 수 있습니다. जान सकिन्छ। के भन्छ भने अब सहरहरू बीचमा कुनै पनि एउटा सहरको त्यो सहरहरूको विभिन्न भागमा विभिन्न ठाउँमा चाहिँ हामीले जाने हो भने त्यो सहरहरूभित्र प्रयोग गर्ने सिने बस है, सिटी बसलाई प्रयोग गर्यो भने चाहिँ हामी सहरको जुनसुकै ठाउँमा पनि सजिलैसँग जान सकिन्छ। अब हामीले के बुझ्नु पर्यो भने सहरभन्दा बाहिर लामो दूरीको हामीले चाहिँ यातायातमा व्यापक रूपमा प्रयोग गर्नु पर्यो भने 고속 버스 प्रयोग गरिँदो रहेछ। अनि त्यो सहरहरू बीचमा के त छोटो दूरीको आवतजावत गर्नु पर्यो भने चाहिँ के त 시외 버스 भइगयो, सहरहरूभन्दा बाहिर छोटो दूरी हुनु पर्यो। तर एउटा सहरभित्रै हामीले चाहिँ एउटा सहरभित्रकै जुनसुकै ठाउँमा जानु पर्यो भने चाहिँ के त यो चाहिँ 시내 버스, सिटी बसलाई प्रयोग गर्नु पर्यो भन्छ है। 주요 대도시에는 기차역이 있어 철도를 이용한 도시 간 이동도 가능합니다. अब 주요 भनेको मुख्य भन्छ, 대도시에는 ठुलो सहरहरूमा चाहिँ 기차역이 있어 रेल स्टेसन भएर 철도를 이용한 भने चाहिँ रेलमार्ग, रेल गुड्ने मार्ग बाटो हुन्छ नि, त्यो रेलमार्ग रेलको लिक हुन्छ नि, त्यो रेलमार्गलाई प्रयोग गरेको 도시 간 सहरहरूको बीचमा चाहिँ 이동도 가능합니다. आवतजावत पनि सम्भव हुन्छ। यसले भन्न खोजेको के भने चाहिँ मुख्य ठुलो सहरहरूमा चाहिँ यो रेल स्टेसन पनि भएकोले चाहिँ के त रेल गुड्ने रुट चाहिँ जुन जुन ठाउँ सहरहरूमा प्रयोग भएको छ, त्यो सहरहरूको बिचमा चाहिँ के त आवतजावत गर्न पनि के हुन्छ त सम्भव हुन्छ भनेको छ। 열차에는 KTX, SRT와 같은 고속 열차와 새마을호, 무궁화 등과 같은 일반 열차가 있습니다. अब 열차에는 भन्छ रेलमा चाहिँ है, रेलमा चाहिँ यो KTX र SRT भन्ने चाहिँ के त 고속 열차, KTX, SRT 같은 भनेछ। KTX र SRT जस्तो 고속 열차, तीव्र गतिमा चल्ने रेल है। 고속 열차मा चाहिँ यो KTX र SRT भन्ने रेलको प्रकार पर्छ। यो दुईवटा रेल चाहिँ के त तीव्र गतिमा चल्ने अथवा लामो दूरीमा चल्ने रेल हो। र सेमाउल हो र मुकुङवा हो थुङवा खाथुन भन्छ। सेमाउल हो र यो मुकुङवा जस्तो 일반 열차가 있습니다, साधारण रेल रहेको छ। अब यहाँ चाहिँ के भन्छ भने हेर्नुहोस् है, 고속 열차मा चाहिँ KTX र SRT rail परेको छ र 일반 열차मा चाहिँ सेमाउल हो र मुकुङवा हो भन्ने रेल चाहिँ के त दुईवटा रेल रहेको छ। 고속 열차는 요금이 좀 비싸지만 빠르고 편리합니다. है, एक्सप्रेस रेल अथवा तीव्र गतिमा चल्ने रेलको चाहिँ 요금 भनेको भाडा, 좀 비싸지만 थोरै महँगो भए तापनि 빠르고 छिटो र के हुन्छ त 편리합니다, सुविधायुक्त हुन्छ भनेछ। अब दुई यहाँ चाहिँ एउटा तीव्र गतिमा चल्ने रेल अथवा एक्सप्रेस रेल भइगयो र अर्को साधारण रेल भइगयो है। दुई खालको रेल छ, जसमा चाहिँ के त यो तीव्र गतिमा चल्ने रेलको भाडा चाहिँ एकदमै महँगो, साधारण रेलभन्दा चाहिँ के त महँगो भए तापनि के हुन्छ त छिटो हुन्छ र सहज अथवा सुविधायुक्त हुन्छ। 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다. 서울에서부터 भन्छ सौलदेखि 한국의 कोरियाको 최남단 도시인, 최남단 भन्छ है। 최남단 भनेको चाहिँ के त सबैभन्दा दक्षिणी भागमा रहेको 도시인 सहरको रूपमा 부산까지 पुसानसम्म 2시간 반쯤 2.5 घण्टा जति अथवा 2 घण्टा 30 मिनट जति 걸립니다 समय लाग्छ। अब यो 최대 भन्छ, 최대 भनेको अधिकतम, अनि 최대बाट 최 भनेको 남 भनेको दक्षिण भइगयो, 단 भनेको भाग भन्छ है। अनि 최남단 भनेको चाहिँ के त सबैभन्दा दक्षिणी भागमा भएको, 도시인 भनेको सहरको रूपमा अथवा सहर भएको, 부산까지 पुसानसम्म 2시간 반쯤 2.5 घण्टा जति समय 걸립니다 समय लाग्छ भन्छ। 고속버스나 기차 등의 장거리 대중교통을 이용할 때는, 고속버스나 기차 एक्सप्रेस बस वा रेल 등의 आदिको 장거리 लामो दूरी, 장거리को अर्थ नै के त लामो दूरीको 대중교통을 सार्वजनिक यातायातलाई 이용할 때는 प्रयोग गर्ने बेलामा चाहिँ 인터넷이나 모바일 앱을 통해 इन्टरनेट वा मोबाइल एपको मार्फत 표를 टिकटलाई 예매하는 것이 अग्रिम बुकिङ गर्ने कुरा 좋습니다 राम्रो हुन्छ। अब हामीले चाहिँ यो सहरहरूभन्दा बाहिर अथवा द्रुत गतिमा अथवा लामो दूरीमा चाहिँ हामीले सार्वजनिक यातायात प्रयोग गर्नु पर्यो, जसमा चाहिँ 고속버스 र रेलहरू जस्तो आदि के त लामो दूरीमा प्रयोग गर्ने सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा चाहिँ हामीले इन्टरनेटको प्रयोग गरेर अथवा मोबाइल एपको मार्फत टिकट चाहिँ के त अग्रिम बुकिङ गर्ने कुरा राम्रो हुन्छ। 서울, 부산, 대구, 대전, 광주 등과 같은, 서울, 부산, 대구, 대전, 광주 आदि जस्तो आदि हैन, यिनीहरू यस्तो आदि के त जस्तो 대도시에는 ठुलो सहरमा चाहिँ 지하철이 있습니다 भूमिगत रेल स्टेसन अथवा भूमिगत रेल छ। के भन्छ भने यो सौलमा, पुसानमा, थेगुमा, थेजनमा र ख्वाङजु जस्तो के त यो आदि, यो ख्वाङजु आदि जस्तो के त ठुलो सहरहरूमा चाहिँ के छ त भूमिगत रेल स्टेसन छ। 지하철을 이용하면 도시 안에서는 भूमिगत रेललाई प्रयोग गर्यो भने सहरभित्र चाहिँ 빨리 छिटो 이동할 수 있습니다 आवतजावत गर्न सकिन्छ। यदि हामीले चाहिँ भूमिगत रेललाई प्रयोग गर्यो भने सहरहरू भित्र छिटो आवतजावत गर्न सकिन्छ। 택시는 24시간 이용할 수 있는 편리한 교통수단입니다. 택시는 भन्छ ट्याक्सी चाहिँ 24시간 भनेको 24 घण्टा 이용할 수 있는 प्रयोग गर्न सकिने 편리한 सुविधायुक्त भएको सहज भएको 교통수단입니다 यातायातको साधन हो। 손을 들어 지나가는 빈 택시를 잡을 수도 있지만, 손을 들다 भनेको हात उचाल्नु, हात उठाल्नु है।
हात उठाएर 지나가는 पार गरिरहेको 빈 택시를 खाली ट्याक्सीलाई 잡을 수 있지만 चढ्न सक्ने भए तापनि। 택시를 잡다 ट्याक्सी समात्नु हो नि त। ट्याक्सी समात्नु भनेको ट्याक्सी चढ्नु। ट्याक्सी चढ्न सक्ने भए तापनि मोबाइल एप을 통해 मोबाइल एपको मार्फत 편리하게 सहज हुने गरी सहज तरिकाले 택시를 ट्याक्सीलाई 부를 수도 있습니다। बोलाउन पनि सकिन्छ। अब यसले चाहिँ के भन्छ भने हामीले चाहिँ हात हल्लाएर चाहिँ गइरहेको ट्याक्सीलाई एकछिन रोक्नु रोक्नु भनेर खाली ट्याक्सीलाई रोकेर चढ्न पनि सकिन्छ। चढ्न सक्ने भए तापनि के त हामीले मोबाइल एपको मार्फत भनेको चाहिँ के त इनड्राइभ भन्छ नि, इनड्राइभको मार्फत के त यहाँ चाहिँ अब मोबाइल एपको मार्फत भन्न खोजेको चाहिँ यहाँ चाहिँ के भने इनड्राइभको मार्फत चाहिँ सुविधायुक्त हुने गरी अथवा सहज हुने गरी ट्याक्सीलाई बोलाउन सकिन्छ। म त इनड्राइभको मार्फत चाहिँ हामीले ट्याक्सीलाई बोलाउन सकिन्छ भनेको छ है। यो चाहिँ एकाइ 12।